समय कतिखेर बितिन्छ थाहा नै हुँदैन है। सेकेन्ड, मिनेट, घन्टा अनि हप्ता, महिना हुँदा हुँदै हाम्रो समय गएको हामीलाई पत्ता नै हुँदैन। अस्ति भर्खर चाहिँ हाम्रो यो वरिपरि भर्खर होइन भदौ सकेर काती लाग्ने बेलामा कति हरियाली थियो यी हाम्रो वरिपरिहरू। अहिले चाहिँ अलिकति त्यो धानहरू पाकिसकेर काटिसकेर होइन सबै थन्किसकेर होला सायद वरिपरिको जमिनहरू होइन वरिपरिका ठाउँहरू अति खुल्न थालेको छ। मौसम अति रमाइलो छ। जे भए पनि सायद मङ्सिर पुसको माघ भएर होला, समय भएर होला होइन। हाम्रा वरिपरिका छिमेकीहरू सुन्तला खाँदै रमाउँदै होइन मौसम अति खुलेको छ। हाम्रो आलुबारी, हाम्रो आमाहरू आज चाहिँ सुन्तला खाँदै आलुहरू कोर्दै होइन रमाइलो गरिराख्नु भएको छ। हरेक समय रमाइलो नै हुन्छ गाउँघरतिर। यसरी नै समय बित्दै जान्छ होइन, एक मौसमपछि अर्को मौसम आउँछ। गाइज सबैजनालाई नमस्ते एन्ड welcome back again आजको यस यात्रामा। होप तपाईँहरू डुइङ वेल, आरामै हुनुहुन्छ होला, सबै जहाँ हुनुहुन्छ होइन आफ्नो काममा बिजी हुनुहुन्छ होला। स्वास्थ्यको ध्यान राख्नुहोला किनकि मौसम अलिकति परिवर्तन भइरहेको छ। भर्खर भर्खर भनौँ न कार्तिक मङ्सिर समय करिब करिब अन्त हुँदै अब पुस माघ लागिसकेको छ। मौसमहरू अलिकति न्यानोबाट चिसोतर्फ लाग्दैछ गाइज है। होप you guys आजको यात्रामा पनि तपाईँ साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासमा छु। अनि तपाईँ मसँग घुम्न आउनुहोला। यो पहिला पहिला हामीले गाँजाको रुखहरू हामीले यसरी गाउँघरतिर हामीले अझै पनि एउटा दुईवटा राख्ने चलन छ, किनकि यो पनि एकदम औषधिको रूपमा हामी प्रयोग गरिन्छ होइन। अनि बारीहरू पनि अब बिस्तारै बिस्तारै सफाइ गर्ने अब काम सुरु हुन्छ, किनकि अब फेरि हाम्रो यो कोदो मकै, कोदो अनि धान टिपे लगतै यसमा चाहिँ हामी फेरि अब तोरीहरू छर्ने होइन, त्यो मौसम अब फेरि छँदैछ। अनि मौसम सुन्तला अब पाकेर पहेँलो भएको छ, बोट सानो भएर पनि होला अलिकति कम फलेको। यो सुन्तलामा यति फलेको थियो, यति धेरै फलेको थियो, सबै त्यो पानीले झरेर आज अलिक थोरै मात्रै बाँकी रहेको छ। मौसम अति सफा छ, खुला छ, त्यति जाडो पनि छैन, त्यति चिसो पनि छैन, तर बिचको अवस्थामा रहेको छ, किनकि भर्खर भर्खर गर्मी मौसम सकेर चिसो मौसम को प्रवेश हुन लागेको छ है। यसरी बारीहरू अलिक खुला भइसकेको छ। पहिला हेर्दाखेरि अलिकति बर्खायाम जस्तो होइन, अलिकति चिसो देखिन्थ्यो होइन। हामीले रोपेको सुन्तलाको बोट पनि यति ठुलो भइसकेछ अब है। सानो सानो बेर्नाहरू सारेको हामीले होइन। आलुहरू यसरी रोपिन्छ हाम्रो गाउँघरतिर। आलु त एकदम भइन्छ है, खेतहरू भिरालो भए पनि यहाँ चाहिँ मकै, कोदो होइन, धानहरू अनि विशेष गरी आलुहरू प्रशस्त मात्रामा भइन्छ। अनि हाम्रो निबुवाको बोटहरू भयो होइन। आजकल चाहिँ सबै त्यही त हो, किनकि आजकलको हामीले यता के भन्छ वरिपरिको बारीहरू पनि अलिकति बिस्तारै बिस्तारै कम प्रयोग गरिन्छ है। वरिपरिको दृश्यहरू पनि एकदम छर्लङ्ग भइराखेको छ, मौसम खुलिराखेको अवस्था होइन। अनि त्यसपछि बाटाहरू पनि सफा अनि अलिकति खुला देखिन्छ, किनकि बर्खा टाइममा अलिकति हरियाली त देखिन्छ, अलिकति सिधाहरू अनि बारीहरू आउने, अनि त्यसपछि वरिपरिको अलिकति हिलोहरू बढ्ने गर्दछ। हुन त हो, अब गाउँघरतिर सरसफाइ गर्ने मान्छे हुँदैन, सबै काम काजतिर बिजी हुन्छ। धान थन्केर परालको टौवाहरू हालिसकेको छ। हाम्रो चाहिँ यस्तो यसरी हालिन्छ है। तब तपाईँले देख्न सक्नुहुन्छ वरिपरि चाहिँ तपाईँको मौसम के भन्छ अरे ठाउँहरू पुरै खाली भइसकेको छ यसरी नै, किनकि कोदाहरू टिपिसकेको छ, कोदाहरू अब थन्काइसकेको छ। अब गाउँघरतिर बिस्तारै बिस्तारै बिहे भोज भत्राहरू अब कस्तो हुन्छ भने प्रायः जसो धान कोदोहरू थन्काइसकेपछि प्रायः मान्छेहरू नयाँ फ्री नै हुन्छ, मान्छेहरू घुम्न जाने बिहे भत्रेतिर मान्छेहरू बढी जाने गर्दछ। अनि त्यसपछि अब बिस्तारै बिस्तारै पुस 15 अनि त्यसपछि माघे सङ्क्रान्ति लोसर चाडहरू पनि होइन आगमनको बेला भइसकेको छ। किनकि हामीले भर्खर नेपालीहरूको महान चाड दसैँ तिहारलाई बिदाई गरिसकेको छ है। यही ठाउँ हो, हामीले सधैँ सधैँ देखिरहेको हुन्छ, तर पनि होइन समयअनुसार यो वरिपरिको दृश्यहरू पनि अलग अलग देखिन्छ। आम्बाको रुखहरू होइन, परदेखि नै हामी मिदुम खोला है, वरपर अब कोदोको बारीहरू यसरी पुरै अब थन्काइसकेछ, पुरा खुला भइसकेछ। अब बिस्तारै बिस्तारै सबै वस्तु भावहरू छोड्ने गर्दछ। घेरौला पनि अब यतिखेरसम्म पनि घेरौला पाइन्छ हाम्रो गाउँघरतिर है। घेरौला भयो, सिमी भयो, इस्कुस भयो होइन, सब्जीहरू चाहिँ प्रशस्तमा पाइन्छ हाम्रो गाउँघरतिर। आजकलको मान्छेहरू प्रायः जसो त्यति गाउँघरतिर भए पनि त्यति सब्जीको त्यति उ गर्दैन, किन प्रायः जसो माछा मासु नै खाने गर्दछ। तर हाम्रो घरतिर पनि
यहाँ घेरौँला लिएर आएको छु दाइको घरबाट।
माछा मासुको साथसाथै सब्जीहरूको पनि विशेष प्रयोग गर्ने गर्दछ। बाटोहरू पनि अब सफाइ गर्ने मान्छे कोही पनि छैन गाउँघरतिर होइन। अब यस्तै छ हालतहरू, नेपालको अवस्था पनि सबै ठाउँमा को अब नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने प्रायः जसो मान्छेहरू गाउँघरमा होइन शून्य नै देखिन्छ। त्यही भएर होला यो बाटोहरू अलिकति सफाइ गर्न भ्याएको छैन। आज चाहिँ हाम्रो बाबाले चाहिँ माउरी यसरी हाम्रो चाहिँ पुरानो घरमा यसरी माउरी काट्ने चलन छ। बाबाले माउरी पनि काट्ने भनेर भन्नुभएको रहेछ। अथवा माउरी है हाम्रो चाहिँ यो पुरानो घरमा यसरी बनाइन्छ, तर नयाँ घरमा पनि राम्रै हुन्छ। तर चाहिँ यो पनि एउटा के हुन्छ भने एउटा माउरी घर यसरी पुरानो घरमा राख्यो भने सुरक्षा पनि हुन्छ होइन। अनि अरूभन्दा पनि यसमा चाहिँ चाँडै बनाउँछ जस्तो लाग्यो कि है। हाम्रो चाहिँ पुरानो घरमा चाहिँ यसरी माउरीहरू काट्ने चलन छ गाउँघरतिर। तपाईँहरूको चलन कस्तो छ है भन्दै जानुहोला, सेयर गर्नुहोला आफ्नो परम्परा, आफ्नो गाउँठाउँको होइन भिडियोहरू सेयर एक आपस सेयर गर्नुहोला, साथ सपोर्ट गर्नुहोला गाइस है। हस् त गाइस, आजको यात्रा यहाँसम्म नै गर्न चाहन्छु। अनि बाँकी दिनहरूमा, आगामी दिनहरूमा चाहिँ अझै पनि होइन मौसम अनुसारको हाम्रो वरिपरिको दृश्यहरू तपाईँलाई देखाउनेछु, हाम्रो गाउँघरतिर के कस्तो छ होइन। अवश्य तपाईँहरूलाई माझ लिएर आउनेछु। त्यतिन्जेलसम्म लागि फेरि पनि हवस् त, नमस्ते, बाई भन्न चाहन्छु। हेर्नुहोला हाम्रो बाबाले माउरी काट्नुभएको यो कसरी काटिन्छ होइन, हेर्नुहोला यसरी हुन्छ। यो पुरै खुदो खुदो हालेर जस्तो देखिन्छ है।